नमस्कार, आज पनि म तपाईहरु सामु यो शेयर बजार सम्बन्धी एउटा नयाँ जानकारी लिएर आएको छु। आजको यस भिडियोमा चाहिँ धेरै साथीहरूले शेयर किनबेच गर्दा यो ट्याक्स के कस्तो लाग्छ र कसरी थाहा पाउन सकिन्छ भन्ने बारेमा सोध्नुभएको छ। त्यसै विषयमा हामी जानकारी लिनेछौँ। मैले यो ट्याक्स सम्बन्धी अर्थात् हामीले शेयर किनबेच गर्दाखेरि चाहिँ broker commission, DP charge, सेवन चार्ज गर्दाखेरि चाहिँ हामीलाई के कति ट्याक्स तिर्नुपर्छ भन्ने लगायतका सबै इन्फर्मेसन यो भिडियोमा समेट्ने कोसिस गरेको छु। तपाईँले यो क्यालकुलेट गर्नको लागि आफैले क्यालकुलेटर थिचिरहनु आवश्यक छैन। यसको लागि तपाईँले डेस्कटप कम्प्युटरबाट र प्लस मोबाइलमै पनि आफैले सजिलैसँग क्यालकुलेट गर्न सक्नुहुन्छ। त्यसै विषयमा म जानकारी गराउनेछु। ओके, फर्स्टमा त हामीले के कस्तो चार्ज ट्याक्सहरू तिर्नुपर्छ वा के कस्तो फी लाग्छ भन्ने कुराहरूको बारेमा जान्नुपर्ने हुन्छ, जसलाई चाहिँ मैले यहाँनिर यसरी उतारेको छु। जस्तै यो सेयर किनबेच गर्दा लाग्ने शुल्कहरू भनेको छ र ब्रोकर कमिसन भनेको छ। जस्तै ब्रोकर कमिसनमा चाहिँ तपाईँले सेयर किनबेच गर्दाखेरि 50,000सम्मको किनबेच गर्नुभयो भने चाहिँ त्यसमा 0.40%, त्यस्तै गरी 50,000देखि 5 लाखसम्म 0.37%, 5 लाखदेखि 20 लाखसम्म चाहिँ 0.34%, 20 लाखदेखि 1 करोडसम्म चाहिँ 0.30%, त्यस्तै गरी 1 करोडदेखि माथि चाहिँ 0.27% यो ब्रोकर कमिसन लाग्ने भयो भने तपाईँले अर्को सेवन फी भनेर 0.015% तिर्नुपर्ने हुन्छ। त्यस्तै डिपी चार्ज चाहिँ तपाईँको 25 रुपियाँ पर कम्पनी पर डे लाग्छ। यो भनेको चाहिँ तपाईँको सेयर ट्रान्सफर कस्ट भनेर बुझ्छौँ यसलाई चाहिँ हामी। अनि तपाईँले सेयर बिक्री गर्दाखेरि चाहिँ यदि नाफा भएको छ भने त्यो खुद नाफाको 5% कर पनि तिर्नुपर्ने हुन्छ। ओके, यो इन्फर्मेसन भयो। अब यो के कस्तो यो ब्रोकर कमिसन लाग्छ भन्ने कुरा चाहिँ तपाईँले अथेन्टिक रूपमा बुझ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सेभनको वेबसाइटमा जान सक्नुहुन्छ। सेभन भनेको चाहिँ नेपाल धितोपत्र बोर्डको आधिकारिक वेबसाइट हो। त्यहाँबाट तपाईँले यो जानकारी लिन सक्नुहुन्छ। यहाँ गएर तपाईँले SEBON sebon.gov.np भनेर टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। यो नेपाल धितोपत्र बोर्डको आधिकारिक वेबसाइट खुल्छ। यसमा चाहिँ तपाईँले यहाँनिर मिडिया भन्ने जुन यो मेनु छ यसमा गएर यो प्रेस रिलिज भन्ने छ, यसमा क्लिक गर्नुभयो भने यहाँ प्रेस रिलिजहरू देखिन्छ र यसमा चाहिँ यो दोस्रो नम्बरको पेजतिर सायद छ होला यो। यो दोस्रो नम्बर पेजमा यहाँ धितोपत्र दलाल व्यवसायले लिने सेवा शुल्क घटाएको सम्बन्धमा प्रेस विज्ञप्ति भनेर 2020-12/25मा यो एउटा प्रेस रिलिज गरिएको थियो। यसमा क्लिक गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरिसकेपछि यसलाई चाहिँ यसरी यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँनिर चाहिँ तपाईँले सबै इन्फर्मेसनहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले यही कुरालाई चाहिँ अघि वर्ड फाइलमा उतारेको थिएँ। अनि तपाईँले यो सेयर किनबेच गर्दा यो किसिमको कमिसन पे गर्नुपर्ने हुन्छ भने तपाईँले अरू जस्तै म्युचुअल फन्डहरू, बन्डहरू गर्दाखेरि के कति ट्याक्स तिर्नुपर्छ भन्ने कुराहरू चाहिँ यसैमा यहाँनिर छ। यो आधिकारिक वेबसाइटबाट तपाईँले यहाँबाट डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। ओके, अब म यो ट्याक्स कि कति लाग्ने भन्ने जानकारी पछि अब जाँदैछु। जस्तै कुनै पनि सेयर किन्दा वा बेच्दाखेरि चाहिँ कसरी क्यालकुलेट गर्ने भन्ने। अब त्यसको लागि चाहिँ दुईवटा तरिका छ। एउटा चाहिँ तपाईँले डेस्कटप कम्प्युटरमै गर्न सक्नुहुन्छ, अर्को तपाईँको हातको मोबाइलमै पनि युज गर्न सक्नुहुन्छ। फर्स्टमा sharesansar.com भन्ने वेबसाइट खोल्नुहोस्, sharesansar.com। यो साइट खुलिसकेपछि यसको यो मेनुमा यहाँनिर टुल्स भन्ने अप्सन छ। यो टुल्समा गएर क्लिक गर्नुहोस् र यहाँनिर सेयर नेट प्राइस क्यालकुलेटर भन्ने छ, यसमा गएर क्लिक गरिदिनुहोस्। अब यसमा क्लिक गरिदिनु भइसकेपछि यहाँ सेयर क्यालकुलेटर भनेर यसरी खुल्छ। अब बाई गर्ने हो कि सेल गर्ने हो यहाँबाट छान्नुपर्ने हुन्छ तपाईँले, बाई वा सेलको। जस्तै मैले अहिले बाई नै गर्दैछु। बाईमा जस्तै सेयर क्वान्टिटी भनेकोमा मैले कुनै एउटा कम्पनीको 1000 किता चाहिँ सेयर किन्दैछु र जसको चाहिँ अहिले मार्केट प्राइस मैले किन्दाखेरि चाहिँ सपोज मैले 550 रुपियाँ पर किता 550 दरले 1000 किता सेयर किने भनेर मैले अर्डर दिएँ र किनियो पनि र हाम्रो ट्रेड पनि भयो भने अब कति हामीले ब्रोकरलाई पे गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँ क्यालकुलेटमा गएर क्लिक गरिदिनुहोस्। यो गर्ने बित्तिकै के हुन्छ त, अब यहाँ तलपट्टि हाम्रो पुरै क्यालकुलेट गरेर आउँछ। जस्तै यहाँनिर देखाउँछ हाम्रो टोटल अमाउन्ट चाहिँ 5,50,000 भनेर आएको छ। हामीले 550को दरले 1000 किता किन्दाखेरि 5,50,000 टोटल अमाउन्ट भयो। त्यसमा कमिसन भनेको छ 1870, यो चाहिँ हाम्रो ब्रोकर कमिसन भयो।
1870 रुपियाँ। 5 लाखभन्दा बढीकोमा हाम्रो ट्याक्स कति लाग्छ भन्ने कुरा हामीले यहाँबाट हेर्न सक्छौँ। 5 लाख सम्म 0.37, 5 लाखभन्दा माथि चाहिँ 0.34%। अब हामी यहीँ क्यालकुलेट गरेर हेर्न सक्छौँ यो ठिक छ कि छैन यो कमिसन। जसको लागि एउटा क्यालकुलेटर खोल्छु मैले यहाँनिर, CLC, जस्तै 5,50,000, 5,50,000को 0.34% 1870, एकदम एक्ज्याक्ट मिलेको छ यो। त्यस्तै गरी मैले यसलाई यतातिर राखेँ। त्यस्तै गरी सेवन फी भनेर छ। यो सेवन फी भनेको चाहिँ टोटल कारोबारको 0.015% भनेको थियो हामीले। यसलाई मैले फेरि गरेर हेर्छु। 5,50,000को 0.015% 82 रुपियाँ 50 पैसा, यो पनि एक्ज्याक्ट मिलेको छ। त्यस्तै डिपी चार्ज 25 रुपियाँ भनेको थियौँ हामीले, यो पनि यहाँनिर देखिएको छ। अब यो सबैलाई यहाँ जोड्ने हो भने जस्तै यो total amount, commission, broker commission, seven fee अनि डिपी चार्ज, यो सबैलाई जोड्ने हो भने हाम्रो टोटल एमाउन्ट पेबल, हामीले टोटल पे गर्नुपर्ने एमाउन्ट चाहिँ यहाँ देखिन्छ 5,51,977 रुपियाँ 50 पैसा भनेर। त्यसपछि अब तपाईँको यहाँ तलपट्टि के देखाउँछ भने कस्ट प्राइस पर सेयर भन्छ। तपाईँले किन्दाखेरि पर किता 550मा किन्नुभएको थियो, तर यो सबै कमिसन चार्जहरू जोड्दाखेरि चाहिँ तपाईँको पर किताब कति पर्न गयो त? अब 551 रुपियाँ 98 पैसा पर्न गयो। यसरी हामी यहाँबाट क्यालकुलेट गर्न सक्छौँ। अब तपाईँले यसैलाई बेच्दाखेरि चाहिँ अब यही सेयर चाहिँ तपाईँले नाफामा बेच्नुभयो, जस्तै यहाँ बाई थियो भने अब मैले यसैलाई सेलमा क्लिक गरिदिएँ। जस्तै 550मा किनेको थियौँ, यसलाई चाहिँ 600मा बेच्नुभयो तपाईँहरूले। 600मा बेच्दाखेरि चाहिँ क्यालकुलेटमा गएर क्लिक गरिदिउँ। अब यहाँ हेर्न सक्छौँ हामी टोटल अमाउन्ट चाहिँ हामीले 1000 कितालाई 600मा बेच्दाखेरि टोटल अमाउन्ट भनेको 6 लाख रुपियाँ हुने भयो। ब्रोकर कमिसन चाहिँ अब 2040 रुपियाँ, सेवन फी 90 रुपियाँ भयो, डिपी चार्ज यति भयो र टोटल अमाउन्ट रिसिभेबल भनेको तपाईँले पाउने टोटल अमाउन्ट चाहिँ कति भन्यो त 5,95,550 रुपियाँ। अर्थात् तपाईँको टोटल पैसा भएको थियो 6 लाख रुपियाँ, तर यी कमिसनहरू फीहरू सबै कटाउँदाखेरि चाहिँ तपाईँले कति पाउनुहुन्छ त 5,95,550 रुपियाँ भने यसमा चाहिँ हाम्रो क्यापिटल गेन ट्याक्स पनि काटिएको हुन्छ। क्यापिटल गेन ट्याक्स 5% यहाँ देखाइरहेको छ। तपाईँको 2294 रुपियाँ 63 पैसा चाहिँ हाम्रो क्यापिटल गेन ट्याक्स काटिएको छ। तपाईँले प्रफिट टोटल चाहिँ 43,570 रुपियाँ चाहिँ पाउने देखिनुहुन्छ। यसरी हामी यहाँबाट सिधै क्यालकुलेट गर्न सक्छौँ। यो चाहिँ एकदम सजिलो तरिका हो। तपाईँहरूले यो कुनमा कति पर्सेन्ट भनेर थिचिरहनु परेन क्यालकुलेटरमा, यहाँ आएर सिधै बाइङ वा सेलिङ के हो, कुन प्राइस हो त्यो राखिदिएपछि यो आफैले क्यालकुलेट गरेर निकालिदिन्छ। यो चाहिँ हामीले डेस्कटपमा गर्ने हो। अब तपाईँहरूले मोबाइलबाट चाहिँ यो क्यालकुलेट गर्नको लागि चाहिँ फर्स्टमा आफ्नो मोबाइलमा प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि यहाँ सर्चमा गएर चाहिँ तपाईँले नेपाल सेयर भनेर सर्च गर्नुहोस्। यस्तो किसिमको आइकनलाई चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ, नेपाल सेयर लेखेको। र यसलाई चाहिँ पहिला मोबाइलमा इन्स्टल गर्नु। इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। अब यो नेपाल सेयर भन्ने एप्स खुल्छ। अब यो चाहिँ फ्री एप्स नै हो, हामीले फ्रीमै युज गर्न सक्छौँ। र यसमा नेप्सेको लगभग धेरै इन्फर्मेसनहरू हुन्छ। हामीले यहाँनिर पोर्टफोलियोहरू म्यानेजमेन्ट गर्ने लगायतको विभिन्न सुविधाहरू छ हाम्रो। अहिलेसम्म यो फ्री नै छ, यसका जति पनि सुविधाहरू छ। अब यसमा चाहिँ तपाईँले अब सेयर क्यालकुलेट गर्नको लागि अर्थात् सेयर किन्दा वा बेच्दाखेरि चाहिँ के कति तिर्नुपर्ने वा के कति पाउनुपर्ने हुन्छ भन्ने कुरा क्यालकुलेट गर्नको लागि चाहिँ यो तल स्क्रोलिङ गर्नु तलतिर, र यसको यो सबैभन्दा अन्तिममा चाहिँ यहाँ तलपट्टि क्यालकुलेटर भनेर देख्न सक्नुहुन्छ। यो क्यालकुलेटरमा गएर क्लिक गर्नुहोस्। अब तपाईँले बाइङ गर्दै हुनुहुन्छ वा सेलिङ गर्दै हुनुहुन्छ यहाँबाट चुज गर्नुपर्ने हुन्छ। जस्तै बाइङको लागि हो भने यहाँनिर बाइङ प्राइस राख्ने र नम्बर अफ सेयर अर्थात् सेयरको क्वान्टिटी यहाँ राख्ने, अनि सेलिङ गर्दाखेरिको यहाँ राख्ने। जस्तै अघि हामीले सेलिङ गरेको थियौँ, मैले सेलिङ नै गर्दैछु अहिले। सेलिङमा चाहिँ पर्चेस बेस प्राइस भनेको छ, अर्थात् हामीले सेयर किन्दाखेरि परेको प्राइस, जस्तै हामीले अघि राखेको थियौँ 550 रुपियाँमा त्यस्तै गरी सेलिङ प्राइस अब कतिमा बेच्दैछौँ त, त्यस्तै हामीले बेच्दै थियौँ 600 रुपियाँमा। नम्बर अफ सेयर चाहिँ हाम्रो कति थियो त, 1000 किता थियो। अब यति यहाँ इन्ट्री गर्ने बित्तिकै यो तलपट्टि यो राइट बटनमा ओके गरिदिनुहोस्। यति गर्ने बित्तिकै यसले अब हाम्रो सब इन्फर्मेसन यहाँनिर क्यालकुलेट गरिदिन्छ। अब यहाँनिर हेर्न सक्छौँ, अघि हामीले गरेकोसँग ट्याली गराएर हेर्न सक्छौँ। जस्तै 6 लाख रुपियाँ थियो, 2040 रुपियाँ ब्रोकर कमिसन थियो, सेभेन फी 90 रुपियाँ थियो, 25 रुपियाँ डिपी चार्ज थियो। टोटल हाम्रो क्यापिटल गेन चाहिँ 45,892 थियो भने ट्याक्स चाहिँ हाम्रो 2294 रुपियाँ 63 पैसा थियो। भने हामीले टोटल रिसिभ अमाउन्ट भनेको हामीले पाउने एमाउन्ट भनेको चाहिँ 5,95,550 रुपियाँ 38 पैसा भनेर यहाँबाट हेर्न सक्छौँ। यसरी चाहिँ तपाईँहरूले सेयर किन्दा वा बेच्दा लाग्ने सम्पूर्ण फीहरू गर्दाखेरि तपाईँलाई पर्न आउने कस्ट प्राइस र तपाईँले ब्रोकरलाई पे गर्नुपर्ने एमाउन्ट वा ब्रोकरबाट तपाईँले पाउनुपर्ने एमाउन्ट हामी यसरी डेस्कटप र मोबाइलबाटै पनि आफै क्यालकुलेट गर्न सक्छौँ। ओके, आजको भिडियोलाई मैले यतिमै इन्डिङ गरेँ। यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू प्राप्त गर्नको लागि तपाईँहरूले मेरो यो नेपाल स्टक गाइड च्यानललाई चाहिँ सब्सक्राइब गरी नोटिफिकेसन बेल अन गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ मैले नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरू सामु चाहिँ तुरुन्तै जानकारी आउने हुन्छ। Okay, thank you for watching this video. Please keep watching Nepal Stock Guide. Thank you.